नमस्कार साथीहरू, युट्युब च्यानल सुखप्रकाश अनलाइनबाट तपाईहरुलाई स्वागत छ। अनि आज सुरु गर्न गइरहेको छु म युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ। नेपालमा जति पनि कुराहरू छन्, जति पनि कुरा गरिरहेका छन्, युट्युबबाट पैसा कमाउन सकिन्छ, यति पैसा कमाउन सकिन्छ, उति पैसा कमाउन सकिन्छ, फलानुले यति कमायो, ढिस्कानाले उति कमायो, यी आदि कुराहरूको भयङ्कर व्यापक परिचर्चा चर्चा चलिरहेको छ। ल म पनि युट्युब च्यानल बनाउँछु, यति पैसा कमाउँछु, म पनि मेरो मोबाइल फुटाउँछु, म पनि मेरो आइफोन फुटाउँछु, म पनि गएर भैँसी मार्छु, म पनि गएर के गर्छु कसो गर्छु अनि त्यसको चाहिँ भिडियो बनाएर चाहिँ युट्युबमा हाल्छु भन्ने तपाईँको चाहिँ कल्पना छ भनेदेखि त्यसबारे यसबारे बुझ्न पनि एकदम जरुरी छ। के हो आखिर युट्युब र कसरी यसबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा पनि मजाले बुझ्न जरुरी छ। युट्युब भनेको गुगलको एउटा वेबसाइट हो, गुगल कम्पनीको एउटा वेबसाइट हो, जसले चाहिँ युट्युब नामक वेबसाइटको सञ्चालन गर्छ। यो युट्युबमा चाहिँ भिडियोहरू राख्ने र हेर्ने काम गरिन्छ। यसको अलावा युट्युबले चाहिँ कसरी पैसा कमाउँछ, उसले चाहिँ कसरी पैसा कमाउँछ र हामीलाई कसरी दिन्छ भन्ने कुरा पनि आउँछ। युट्युबमा जति पनि तपाईँले एडहरू देखिरहनु भएको छ, युट्युबमा भिडियो हेर्दाखेरि स्किप गर्नुपर्ने एड, छेउमा राखेको एउटा चाहिँ सानो बट्टाको एड, जस्तो तपाईँको यो साइड कर्नरमा तपाईँको एडहरू देखिरहनु भएको हुन्छ, त्यो साइडको एडहरू अनि तल हैन दुई तिन तरिकाको एडहरू हुन्छ। जस्तो चाहिँ तपाईँको ओभरली एड भन्ने हुन्छ हैन, स्किपेबल एड भन्ने हुन्छ हैन, त्यसपछि लेभल एड भन्ने हुन्छ। त्यस्तो एडहरू धेरै किसिमको एडहरू हुन्छन्। त्यो एडबाट चाहिँ एड राख्नको लागि चाहिँ उसले हरेक कम्पनीहरूलाई चाहिँ एप्लिकेसन दिएको हुन्छ। अहिले त तपाईँको कम्पनीहरूले आफै युट्युब खोज्दै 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 पनि गइरहेको हुन्छन् र आफ्नो एडहरू त्यहाँ उसले राखेको हुन्छ। त्यो एड राख्दाखेरि उसले चाहिँ कस्तो एग्रिमेन्ट गरेको हुन्छ, के गरेको हुन्छ भने मेरो एउटा एडलाई एकपल्ट क्लिक गर्दा म कति दिन सक्छु। जस्तो एउटा इक्जाम्पलको लागि कसैको प्रमोसन मैले गरिरहेको छैन, एउटा टोयोटा कम्पनीले चाहिँ एड राख्नको लागि युट्युबमा चाहिँ मेरो कार, नयाँ कार यस्तो यस्तो आएको छ, मेरो यस्तो नयाँ गाडी आएको छ, यो गाडीको चाहिँ मैले विज्ञापन गर्दैछु है। त्यो विज्ञापन गर्दैछु भन्दै उसले के गरेको हुन्छ, यो मोडलको कार यति रुपियाँमा चाहिँ आउँदैछ अथवा यति डलरमा चाहिँ आउँदैछ, ल आज यति गते लन्च हुँदैछ भनेर उसले एड राखेको हुन्छ। त्यो एड हेरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यहाँ आएर क्लिक गर्ने गर्दछन् र क्लिक गरेपछि चाहिँ उसले युट्युबलाई पैसा पे गर्छ अथवा पैसा त पहिले पे गरिसकेको हुन्छ, क्लिकको हिसाबमा चाहिँ उसको पैसा काटिँदै जान्छ र युट्युबको एडहरू कति लङ्गर बस्ने भन्ने कुरा पनि त्यहाँबाट डिसाइड हुन्छ। उसले सर्टेन पैसा राखेको हुन्छ, यति पैसा बराबरको एड चाहिँ राख्थे भनेको हुन्छ, त्यो त्यति पैसा सकिएपछि उसको एड बन्द हुन्छ। र किन यसरी गर्छ त, के छ फाइदा भन्दाखेरि जस्तो एउटा चाहिँ कम्पनी युएसए को कम्पनी छ, उसले चाहिँ आफ्नो अफिसमा कति डेकोरेसन गरेको हुन्छ, त्यो अफिस कति चाहिँ स्पेस हुन्छ, त्यो अफिसको कति खर्च छ त्यो एउटा अफिसमा, त्यहाँ एउटा चाहिँ तपाईँको एउटा ग्राहक गयो भने कति चाहिँ त्यसले चाहिँ म्यानेजमेन्ट गरिरहेको हुन्छ, कतिजना चाहिँ लागेको हुन्छ एकजनामा, एकजना ग्राहकलाई चाहिँ होल्ड गर्नको लागि कति खर्च गरेको हुन्छ उसले, कतिजना कति एडभर्टाइज गरिसकेपछि बाहिर कति प्याम्पलेट टाँस्ने, के गर्ने, यहाँ गर्ने वहाँ गर्ने गरिसकेपछि बल्ल एकजना छिरेको हुन्छ, त्यो एकजनालाई चाहिँ धेरैजना भएर चाहिँ एउटा होल्ड गरिरहेको हुन्छन्। त्यति गर्नु परेन अनलाइनको थ्रु विज्ञापन गर्दाखेरि। जस्तै युट्युबबाट कोही मान्छे चाहिँ त्यहाँ हेऱ्यो भनेदेखि उसको अफिसमा गएको बराबर नै हो। उसले चाहिँ आफ्नो त्यहाँबाट लिङ्क गरिसकेपछि आफ्नो वेबसाइटमा गएर धेरै कुराहरू उसले देखाइरहेको हुन्छ र प्लस कसरी पनि उसको एडको चाहिँ डिटरमाइन गरिरहेको हुन्छ भनेदेखि त्यसले चाहिँ त्यो क्लिकबाट, त्यो एडबाट क्लिक गरेर कति समय चाहिँ उसको वेबसाइट भिजिट गर्यो, त्यो चाहिँ किन्ने खाले ग्राहक हो कि होइन है, कतिको इन्ट्रेस्टेड ग्राहक हो, कतिको इन्ट्रेस्ट छ उसलाई चाहिँ त्यो एडमा, त्यसमा पनि डिपेन्ड पर्छ। त्यस्ता खाले ओरिजिनल ओरिजिनल ग्राहकहरू चाहिँ भित्र्याउन सकियो भने हामीले चाहिँ धेरै राम्रो पैसा कमाउन सक्छौँ। त्यसै गरी उसले युट्युबलाई सर्टेन पैसा त्यस्ता त्यस्ता ग्राहक ल्याइदिनको लागि होइन, त्यस्ता त्यस्ता ग्राहक पाइन्छ कि भनेर उसले सर्टेन पैसा दिएको हुन्छ। त्यो पैसा दिएपछि युट्युबले चाहिँ के गर्नु पर्यो, अब त्यो विज्ञापन देखाउने उसको जिम्मा भयो। लाखौँ करोडौँ विज्ञापन कम्पनीहरू होइन, लाखौँ करोडौँ कम्पनीहरू चाहिँ उसलाई विज्ञापन गर्न आइरहेको हुन्छन् भनेपछि उसको एड त अब करोडौँ अरबौँमा जानुपर्ने भयो, अरबौँवटा चाहिँ ठाउँमा चाहिँ उसले एड देखाउन सो गर्नुपर्ने भयो। त्यसको लागि त के गर्नु पर्यो भन्दाखेरि उसले आफूले च्यानल बनाएर मात्रै पनि भएन, भिडियो हाल्ने मान्छे भयो भने भिडियो हेर्ने मान्छे पनि बढ्ने भए, उसले चाहिँ आफ्नो लिङ्क थ्रु पनि हेर्ने भए। त्यो हुँदा चाहिँ के गर्यो भने आफ्नो युट्युबमा भिडियो राख्नेहरूको लागि चाहिँ त यति भिडियो राख, यति भ्यू पुर्या, अनि त्यसपछि यसो यसो गरी एड आउँछ अनि पैसा पाउँछस् भनेर भनिदियो।
त्यो भनिसक्यो त्यो सिस्टम लिएर आइदियो। त्यो सिस्टम ल्याएपछि युट्युबमा भिडियो राख्नेहरूको चाहिँ एकदम चहल पहल बढ्यो र त्यो युट्युबमा भिडियो राखिसकेपछि उसले चाहिँ उसको भ्यू हुन थाल्यो। उसको युट्युबको भिडियो भ्यू हुन थालिसकेपछि चाहिँ बल्ल के भयो, उसको एडहरू अब जस्तो अहिलेको ABC company, Tata company, Toyota company, जुन जे कम्पनी भए पनि उसको एड डिस्प्ले हुन थाल्यो र मान्छेहरू त्यसलाई क्लिक गर्ने हेर्ने गर्न थाले र हरेक क्लिकको चाहिँ पैसा कम्पनी थ्रु युट्युब हुँदै हाम्रो खातासम्म आइपुग्ने भयो। हाम्रो खाता चाहिँ कस्तो हुने भयो त, कस्तो छ त हाम्रो खाता भन्दा गुगल एडसेन्स भन्ने एउटा फेरि गुगलले अर्को डोमेन लिएर हैन google.com/adsense भनेर चाहिँ एउटा बनाएको छ, एउटा पेज बनाएको छ। त्यो पेजमा चाहिँ हाम्रो खाता त्यही नै हो। त्यो खाताबाट चाहिँ हामीले अर्को थ्रु हैन त्यो त्यहाँबाट भएको चाहिँ हामीले वेस्टर्न युनियनबाट हैन अरू कुनै मास्टर कार्डको थ्रु हामीले चाहिँ आफ्नो खातामा चाहिँ ल्याउन सक्छौँ र हामीले नर्मल्ली चाहिँ एटिएमबाट झिकेर पनि पैसा हात पार्न सक्छौँ। यी आदि तरिकाबाट युट्युबले पैसा पे गरिरहेको हुन्छ। भनेको मतलब कुनै पनि भिडियो हुन पर्यो है, भिडियो हामीले हाल्नु पर्यो, भिडियो हालिसकेपछि भ्युवर बनाउनु पर्यो एक नम्बरमा, पहिलो नम्बरमा है। भ्युवर बनाइसकेपछि तपाईँको एड आउने पोसिबिलिटी धेरै हुने भयो। यो होइन कि भ्युवर जति भए पनि एड आउने अथवा एक भ्युवरको कति आउने अथवा 1000 भ्युवरको चाहिँ कति पैसा आउने, त्यो कुनै पनि त्यसको कुनै नियम छैन, किनकि भ्युवरबाट पैसा आउने होइन। यो कुरा नसम्झनुहोस् कि ल मेरो यति भ्युवर छ, उसको यति भ्युवर भयो, उसको यति भ्युवर हुँदा यति पैसा आयो, मेरो चाहिँ थोरै भ्युवर थियो मेरो पैसा आएन, अथवा मेरो चाहिँ थोरै भ्युवरबाट पनि पैसा आयो, यो कुरा कदापि पनि म्याच हुँदैन। मात्र कमल्ने कुरा के हो भन्दाखेरि तपाईँको धेरै भ्यू भइसकेपछि एड आउने पोसिबल होइन, एड कतिको आउने पोसिबिलिटी पनि बढी नै हुन्छ। त्यो भएको कारणले भ्युवर धेरै भयो भने पैसा धेरै हुनुको चाहिँ तात्पर्य त्यो हो। प्लस हामीले सोच्ने गर्छौँ ल मेरो त धेरै सब्सक्राइबर पनि छैन, ल मैले त पैसा कमाउनै नसक्ने पो हो कि भन्ने पनि लाग्न सक्छ। तर सब्सक्राइबरले एक रुपियाँ पनि पैसा कमाउन सकिँदैन। कति सब्सक्राइबरले, जस्तो तपाईँको चाहिँ 2 करोड सब्सक्राइबर भयो भने पनि कति पैसा कमाउन सकिन्छ त है भनेर पनि त्यसरी पनि पैसा कमाउन सकिने होइन। सब्सक्राइबर भयो भने तपाईँको फलोवर धेरै भयो, फलोवर धेरै भयो भने तपाईँलाई चाहिँ तपाईँको चाहिँ नियमित भिडियो हेर्ने मान्छेहरू पनि धेरै भए। त्यो हुँदा चाहिँ तपाईँको भिडियो जति पनि भिडियो राख्नुहुन्छ उनीहरूलाई चाहिँ एउटा नोटिफिकेसन जान्छ र त्यो लिङ्क थ्रु चाहिँ तपाईँको भिडियोहरू चाहिँ उसले हेर्न सक्छन्। त्यो भएको कारणले चाहिँ सब्सक्राइबरबाट चाहिँ पैसा आउने होइन। सब्सक्राइबर धेरै भयो भने भिडियो हेर्ने पोसिबिलिटी पनि धेरै हुन्छ। भिडियो जति हेऱ्यो त्यसपछि एड आउने पोसिबिलिटी पनि धेरै हुन्छ। एड आउने पोसिबिलिटी धेरै भयो भने लिङ्कलाई क्लिक गर्ने पोसिबिलिटी पनि धेरै हुन्छ। ल लिङ्कलाई क्लिक गर्ने पोसिबिलिटी धेरै भयो भने पैसा आउने नै भइहाल्यो। त्यो कारणले चाहिँ तपाईँको पैसा आउने र कति आउने छ एभरेजमा मेरो एक्सपिरियन्स अनुसार चाहिँ भन्नुपर्दाखेरि जस्तो तपाईँको 1000 भ्यूबाट 1000 भ्यू भयो भने लगभग $1 जति चाहिँ तपाईँको पैसा आउन सकेको हुन्छ। भनेको मतलब 1000 भ्यू भयो भने त्यति एड आउँछ ताकि $1 बराबरको चाहिँ त्यो रेन्जको चाहिँ एडहरू तपाईँकोमा डिस्प्ले भएको हुनसक्छ अथवा भनौँ त्यो चाहिँ एउटा एभरेज भइरहेको छ मेरो हिसाबमा चाहिँ। यो तपाईँले युट्युब मात्रै बनाउनु भयो भने होस्टेड च्यानल भन्ने हुन्छ, त्यसमा चाहिँ युट्युबले चाहिँ होस्टेड गरिदिएको हुन्छ। त्यो होस्टेड भनेको स्पेसिङहरू हो, स्पेसिङ हो। तपाईँको स्पेसिङ चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ तपाईँको प्रिमियम होस्टिङ हुन्छ, तपाईँको आफैले चाहिँ पैसा तिरेर किन्नुपर्ने होस्टिङ हुन्छ। अर्को चाहिँ के हुन्छ, युट्युबले चाहिँ अथवा गुगलले चाहिँ होस्टिङ दिइरहेको हुन्छ। त्यो भनेको तपाईँले कुनै पनि पैसा नतिरिकन भिडियो हाल्ने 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 र त्यहाँबाट पैसा कमाउने। त्यसको पनि दुई किसिमको छ। अब युट्युबले कति पैसा राख्छ, तपाईँलाई कति दिन्छ भन्ने कुरा आउँछ। जस्तो कुनै पनि कम्पनीबाट लिएको पैसा चाहिँ होस्टेड एकाउन्ट हो भने त्यसलाई चाहिँ 55% दिन्छ र बाँकी 45% चाहिँ युट्युबले राख्छ होस्टेड एकाउन्ट हो भने। यदि तपाईँसँग भेरिफाइड एकाउन्ट भनेको content account, content AdSense भनेको तपाईँको कुनै वेबसाइट छ, आफ्नै वेबसाइट छ। युट्युब पनि एउटा वेबसाइट हो, कुनै एउटा छुट्टै कुरा होइन। तपाईँले जसरी एउटा वेबसाइट बनाउनुहुन्छ त्यस्तै वेबसाइट युट्युब पनि हो। त युट्युबको वेबसाइटमा तपाईँले कन्टेन्ट राखेर पैसा कमाइरहनु भएको छ भने अब आफ्नै वेबसाइटमा युट्युबको एड राखेर पैसा कमाउन सक्नुहुन्छ, भनेको गुगलको एड राखेर पैसा कमाउन सक्नुहुन्छ। त्यो हुँदा चाहिँ के हुन्छ, युट्युबलाई लसेस पनि भएन। त्यसो गर्दा चाहिँ तपाईँलाई 60% पे, 68%सम्म पे गरेर आउँछ।
र बाँकी पर्सेन्ट चाहिँ युट्युबले अथवा गुगलले राखेको हुन्छ। त्यसै गरी चाहिँ उसले पैसा कमाउने गर्दछ। आउनुहोस्, कति बुझ्नुभयो, के बुझ्नुभयो कमेन्टमा लेख्नुहोस्। अझ तपाईँको केही कुराहरू, अझ केही कुराहरू जान्न चाहनुहुन्छ अथवा यो बारेमा अझ अस्पष्ट भइरहनु भएको छ भने कृपया कमेन्टमा लेखिदिनु होला। म अर्को भिडियो यसै गरी बनाउने कोसिस गर्छु। आजको लागि म बिदा माग्छु। प्रकाश अर्याल। तपाईँलाई भिडियो राम्रो लागेमा सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला, ताकि म यस्ता भिडियोहरू नेपालीमा, नेपाली भाषामा, शुद्ध नेपाली भाषामा ल्याउने कोसिस गर्छु, ताकि तपाईँहरूलाई चाहिँ यस्ता कुराहरूबाट कन्फ्युजन नहोस् भन्ने पनि मलाई लाग्छ। हुन्छ, आजको लागि बिदा माग्छु। नमस्कार।